थियो त? हामी सुन्छौँ, हाम्रो बाजेहरू तीर्थमा जाँदाखेरि घरबाट आफ्नो श्राद्ध गरेर हिँड्थे, फर्केर आउँछु कि आउँदिनँ। साइकल पनि थिएन, जङ्गलको बाटो छ, बाघले खाइदिने हो कि। आज यो समस्या त छैन नि। आज त गाउँ गाउँमा बस चलिरहेको छ, पक्की सडक भेटेको छ। कसले ल्याइदियो त? कुनै धर्मको ग्रन्थमा पक्की सडक बनाउने फर्मुला लेखेको छ? कसरी बन्छ पिच सडक? यो सबै विज्ञानले ल्याएको, मान्छेको खोज र अनुसन्धानले ल्याएको, मान्छेको जिज्ञासाले ल्याएको हो, विज्ञान र प्रविधिले ल्याएको हो।
टेक्नोलोजीको विकास हो,
त यो शिक्षालाई जब हामी जति विज्ञान मैत्री बनाउँछौँ, प्रकृति मैत्री बनाउँछौँ, मानव मैत्री बनाउँछौँ, त्यति हामी हाम्रो जीवनलाई पनि बढी टिकाउ, बढी सरल, बढी उन्नत बनाउन सक्छौँ र एकअर्कोमा हामी सद्भाव, प्रेम, एउटा मिलनसारिता, सहयोगी भावना यो विकास गर्न सक्छौँ। जति हामीभित्र जडता हुन्छ, दुनियाँ जेसुकै होस् आफ्नो आफ्नो लागि मात्रै बाँच्नुपर्छ, यस्तो किसिमको जब हामीलाई आउँछ, दुनियाँको हामीले ठेका लिएछौँ, उसको भागमा जे लेखेछ उसले जानोस्, मेरो आफ्नो काम मात्रै गर्ने हो, यस्तो सोच्दाखेरि हामी अरूलाई हाम्रो कामबाट अहित हुन्छ कि भन्ने कहिले पनि सोच्न सक्दैनौँ। त्यस कारणले हामीले हाम्रो लाइफलाई राम्रो बनाउनको लागि, जीवनलाई सरल बनाउनको लागि हाम्रो खानपान, आहार र व्यायाम, यो कुराहरू जीवनमा हुन जरुरी छ। हामीले आफ्नो घरमा नानी बाबुहरूलाई व्यायाम गर्न जरुरी छ भन्ने सिकाउनुपर्छ, हाम्रो घरमा पाकेको खाना खानुपर्छ भन्ने सिकाउनुपर्छ र हामी बढीभन्दा बढी टिभी, मोबाइल यिनीहरूभन्दा टाढै रहनुपर्छ। पढ्ने उमेरका केटाकेटीहरू यो कुराहरूमा लाग्नु हुँदैन। तर हाम्रो के अहिले भइरहेछ भने बाबुआमालाई मोबाइल हेर्नु छ अनि छोराछोरीले डिस्टर्ब नगरोस् भनेर छोराछोरीलाई पनि एउटा एउटा मोबाइल दिइदिने, अनि बाबुआमालाई छोराछोरी एकचोटि पनि बोलाउनु आउँदैन, ऊ त्यसमा भिडियो गेमहरू, सुट आउट गरेको गेमहरू खालि हेर्छ अनि उसको दिमागमा एकदमै सुट आउटको मनोविज्ञान बढ्न जान्छ र पछि गएर डिप्रेसनको शिकार हुने, आत्महत्या समेत गरेको घटनाहरू हामी सामान्य देख्छौँ। पाश्चात्य देशहरूमा पनि यस्ता घटनाहरू देख्छौँ। विद्यालयमा बन्दुक लगेर पड्काइदिएर अब दर्जनौँ विद्यार्थीहरूलाई मारिदिएको घटनाहरू।
अमेरिका जस्तो शक्तिशाली देश भन्छ आफूलाई, त्यहाँ नै दैनिक गोलाबारी भइराखेको हुन्छ, 5 देखि 7 जना मान्छे दैनिक मरिरहेको हुन्छ औसत रेकर्डहरू हेर्दाखेरि पनि।
बस मरिरहेको हुन्छ बस।
उनीहरूले आफ्ना बच्चा बच्चीलाई के सिकाएका छन् त?
त्यस कारणले हामी विज्ञान र प्रविधि खराब होइन, विज्ञान र प्रविधिको कसरी प्रयोग गर्ने, केवल मुनाफाको लागि मात्रै यो संसार छैन। यो संसार भनेको मान्छेको लागि मात्रै होइन। यो संसारमा अरू पनि प्राणीहरू छन्, सबैले बाँच्नुपर्छ। हामी जति मानववादी हुन जरुरी छ त्यति प्रकृति मैत्री हुन पनि जरुरी छ।
यो भौतिकवादी समाज नेपाल खासमा यो समाजमा विद्यमान यो जति संस्कार र संस्कृतिहरू छन् त्यसलाई धार्मिक लेपन गरियो र त्यसलाई अलग गर्नुपर्छ भन्ने हो कि जस्तो पनि मलाई लाग्छ। जब धर्मले संस्कृतिलाई चाहिँ अधीनस्थ जस्तो बनायो, यहाँनिरबाट संस्कृतिहरू पनि विकृतिकरण भयो कि भन्ने लाग्छ। मैले जोड्न खोजेको संस्कृति के हो र धर्म के हो, यो कसरी चाहिँ यो एक आपसमा यो संस्कृति कम प्राथमिकतामा रहने तर धर्म नै तपाईँको चाहिँ संस्कारको रूपमा आएर धर्मलाई नै जय जयकार गर्नुपर्ने यो स्थितिको चाहिँ विरोधाभास कसरी सुरु भयो? यो अलिकति यो ऐतिहासिक विकासक्रमसहित तपाईँले बुझेको यो यसको कडीको विषय कडी के हो त? यसलाई चाहिँ कसरी छुट्याउने, धर्म के हो, संस्कृति के हो, किन एकै ठाउँमा लटेर खुदो जस्तो मिसाइएको छ? तपाईँको बुझाइ के छ? संक्षेपीकरण गरिदिनु न।
हेर्नुहोस्, धर्म भनेको कुरा के हो भने मानिसहरू कालान्तरमा निकै पहिले अब बढ्दै गर्दा ज्ञानको अभावले प्राकृतिक घटनाहरू, जीवन र मृत्युहरू कसरी हुन्छ, किन हुन्छ, यसको बारेमा थाहा नपाउँदा प्राकृतिक प्रकोपहरू, आगो, बाढी, भुइँचालो, ज्वालामुखी विस्फोट, यस्ता कुराहरू, महामारीहरू, रोगहरू, यी यावत कुराहरूको बारेमा केही पनि थाहा नहुँदा मान्छेहरू साह्रै डराएका थिए। के हो त यो? मान्छेलाई थाहै थिएन र त्यो डरले गर्दाखेरि मान्छेले डरबाट मुक्ति पाउनको लागि एउटा एउटा पावरको कल्पना गरे कि एउटा यस्तो ईश्वर छ, एउटा यस्तो शक्ति छ जसले नै यो सबै कुरो गरिरहेको छ। ऊ रिसाउँदाखेरि यो सबै कुरो हुन्छ। त्यसैले उसलाई हामीले सुखी गर्नुपर्छ, खुसी पार्नुपर्छ। र उसलाई हामी कसरी खुसी पार्न सक्छौँ त भन्दाखेरि विभिन्न किसिमको विधि विधानहरू बनाए, पूजाको विधान बनाए, विभिन्न किसिमका अब त्यहाँ कुराहरू बनाए। यो धर्मको कुरा हो। त्यसलाई एउटा अब संहिता बनाए, यो यसरी गर्ने, यो गर्ने, यो गर्ने, यो नगर्ने, यो नगर्ने, ईश्वरलाई खुसी गर्नको लागि बलि दिने, काट्ने, अब हुँदा हुँदा अनेक मान्छे काट्नेसम्म पनि सोचे। यस किसिमको यो धर्मको कुराहरू छ। संस्कृतिको जुन कुरो छ यो छुट्टै कुरो हो। संस्कृति भनेको के हो भने मानिसहरूले श्रम गरेर बनाएका जति पनि चिजहरू छन् त्यो नै संस्कृति हो। मान्छेले बनाएको श्रमसँग जोडिएका सबै कुराहरू संस्कृति हुन्। तपाईँ हामी आज पक्की घरमा बस्छौँ, यो एउटा संस्कृति हो। हिजो अब त्यो खरको छानो भएको घर थियो, पक्की घरै थिएन कहीँ पनि, पुरै देशभरिमै एउटा पनि घर थिएन। यो पनि समय थियो, त्यो एउटा संस्कृति थियो। पहिले हामी हलोले खेत जोत्थ्यौँ, त्यो एउटा संस्कृति थियो। अहिले ट्र्याक्टरले हामी खेत जोत्छौँ, यो अर्को संस्कृति छ। त संस्कृति भनेको मान्छेले गरेको सबै कामहरू संस्कृति हो, उसको श्रममा आधारित हुन्छ। तर जब त्यसमा मान्छेले लाभको लागि, आफ्नो फाइदाको लागि चिजहरू जोडिदिन्छ, अनि त्यो विकृतिले भर्न थाल्छ। केही व्यक्ति विशेषको फाइदाको लागि त्यसमा लगेर चिज जोडिदिन्छ। जस्तै एउटा दसैँकै कुरा गरौँ, मानिसहरू बाली भित्र्याउँदाखेरि खुसी भएर एउटा बालीको समयमा खुसियाली व्यक्त गर्ने, समूहमा बस्ने, खानपिन गर्ने त्यो दसैँको वास्तविकता हो। तर त्यसलाई अब आफ्नो एउटा आम्दानीको जरिया बनाउनको लागि मानिसले होइन यो त एउटा राक्षस थियो, त्यो राक्षसलाई देवीले मार्यो, अब यसको पूजा गर्नुपर्छ, यो यस्तो यस्तो गर्नुपर्छ, यस्तो प्रतिमा बनाउनुपर्छ, यति दिन मेला लाउनुपर्छ, यो पूजामा यो दक्षिणा हाल्नुपर्छ, एउटा आफ्नो फाइदाको लागि त्यहाँ त्यो कथा जोडिदियो। त्यो विकृति हुन गयो। त्यसमा के संस्कृति रह्यो त? त्यो कस्तो खालको संस्कृति हो त? त्यसले के दिने हो त? त्यो अवैज्ञानिक कुराहरू। एउटा धर्मको वास्तवमा कुरा गर्ने हो भने धर्मभित्र कहिले पनि विज्ञान हुँदैन, त्यो पुरै अवैज्ञानिक कुरा हो। संस्कृति भनेको त्यो पुरै मान्छेको जीवनसँग जोडिएको चिज हुन्छ, त्यो कहिले पनि अवैज्ञानिक हुँदैन, त्यो पुरै वैज्ञानिक हुन्छ। त्यसैले धर्म र संस्कृति अलग अलग कुरा हो। त संस्कृति जुन विकृत भएका छन् त्यो विकृतिलाई हामी हटाउन सक्छौँ, त्यसलाई हामी सुधार गर्न सक्छौँ र त्यो संस्कृतिलाई फेरि हामीले राम्रो गरेर अगाडि बढाउन सक्छौँ।
संस्कृति मानव जीवनमा आवश्यक छ, थप विकसित हुँदै जाने कुराहरू पनि भयो, तर धर्म आवश्यकता छैन, यति त हो कुरा।
छैन।
तर यहाँ समाजमा के बनाइदियो भने धर्म नै सब थोक हो, यसलाई चिर्ने कसरी त?
होइन, त्यो त हामीले विकृतिजन्य संस्कृतिका कुराहरूलाई छोड्दै जाने हो। हामीले छोड्दै गएपछि त्यसैलाई त हामी यो समाज बनाएको, ती कुराहरूलाई हामीले छोडिदिने। जस्तै अहिले अब 25-26 वटा जिल्लामा हाम्रो जिल्ला सङ्गठन छ र विगत 3 वर्षदेखि हामी अब कुनै पनि यस्तो विकृतियुक्त संस्कृति हामी मानिरहेको छैनौँ। त हामी यो छोडिरहेका छौँ, हामी नयाँ संस्कृतिहरू बनाइरहेका छौँ। हामी अब जात मान्दैनौँ, त जात मान्ने संस्कृति हामी भत्काइरहेका छौँ। हामीले अब अन्तर्जातीय विवाहलाई प्राथमिकता दिइरहेको छौँ। त यो भनेको विकृतिलाई हामी भत्काउँदैछौँ, चिर्दैछौँ। हामीलाई अहिले गाह्रो छ, हाम्रो मत अहिले अल्पमतमा होला, तर कोही बेला पृथ्वी घुम्छ भन्दाखेरि त्यो भन्ने मान्छेलाई जिउँदै जलाएको हो नि त। त अहिले त संसारभरि सबैले पृथ्वी घुम्छ भन्छ नि त, तर हाम्रो देशमा अहिले पनि पृथ्वी घुम्छ भन्ने पढेको बिए एमए पढेकोलाई पनि शङ्का छ। उसकै मनभित्र पनि परीक्षामा नम्बर ल्याउनलाई त उसले याद गर्यो, उत्तर पनि लेख्यो, पास पनि गर्यो, सर्टिफिकेट पनि छ, तर साँच्चीकै उसको मनमा अलि शङ्कै छ, पृथ्वी घुम्छ भन्छ, गोलो छ भन्छ, घुम्छ कि घुम्दैन के थाहा, घुम्छ भने हाम्रो घर किन घुम्दैन? यो पढे लेखेका मान्छेले पनि यस्तो कुरा गर्छ। कतिपय शिक्षक यस्तो देखिन्छ कि ए त्यो त दलित हो, त्यो विद्यार्थीको हातले छोएको पानी खानु हुँदैन, त्यो शिक्षक दलित हो है, उसँगै बस्नु हुँदैन। अब त्यो कुन संस्कृतिमा छ त? त्यो कसलाई प्रमोट गरिरहेको छ? के शिक्षा पाएको हो? त हामीले यस्तो कुराहरूलाई पनि विचार गर्न जरुरी हुन्छ।
अब छलफलको हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। अब मान्छेले आफूलाई सबल बनाउनको निम्ति, आफूलाई सक्षम बनाउनको निम्ति, आफूलाई समाजमा सबैको निम्ति सर्वस्वीकार्य बन्नकै निम्ति नै यो आलोचनाबाट मुक्त हुनुपर्छ र आलोचनाबाट मुक्त हुनुको निम्ति समाजले गरेको भन्दा बाहिरको काम गरियो भने त्यहाँ चाहिँ राम्रो हुँदैन। अर्थात् पुरानो संस्कृति जो छ त्यही नै गर्नुपर्छ भन्छ कि मान्छेले। आफूले अघि तपाईँ भनिहाल्नु, जत्रोसुकै तपाईँको चाहिँ विज्ञता हासिल गरेको डक्टर होस्, पाइलट होस्, इन्जिनियर्स होस्, मास्टरै किन नहोस्, टिचर किन नहोस्, समाजको जो यथास्थिति प्याटर्न छ त्यसलाई भत्काउनै चाहँदैन। अनि यही टेरिटोरीमा घुमेको समाजलाई हामीले 90 डिग्रीको कोणबाट परिवर्तन गर्न जुन सोचिरहेछौँ, के यो सम्भव छ?
बिल्कुल सम्भव छ। तर हामीले यसलाई कसरी बुझ्नुपर्छ भने यो राजनीतिक क्रान्ति जस्तो होइन कि अब जेनजी विद्रोह हामी देख्यौँ, 24 घन्टामा सरकार पल्टाइदियो, यस्तो यो हुँदैन। 24 घन्टा, 72 दिन, 1 महिना, 2 महिनामा संस्कृति नै बदलिहाल्ने।
यो त मान्छेको हजारौँ वर्षदेखि यो त वंशानुगत गुण हुँदै मान्छेको चाहिँ मनमा बसिरहेछ, मस्तिष्कमा बसिरहेछ।
यसमा संस्कृतिको वंशानुगत गुण हुँदैन, मनोविज्ञान हुन्छ।
मनोवैज्ञानिक रूपमै आइहाल्यो कि यो त हजारौँ वर्षदेखि यताको भने त कम्तीमा 3500 4000 वर्षको इतिहास त छ।
एउटा मनोविज्ञान चाहिँ हुन्छ।
हो।
त्यसैले हाम्रो यो जुन यो संस्कृतिको बदल्ने कुरा छ, यो हाम्रो पुस्तान्तरण गर्ने कुरा हो। एउटा पुस्ताले अर्को पुस्तालाई दिने कुरा हो। जस्तै हामीहरूको बुवाले हामीलाई एउटा रूढिवादी कुराहरू दिनुभयो, एउटा हामीलाई अन्धविश्वासका कुराहरू दिनुभयो, तर हामीले हाम्रो छोराहरूलाई अन्धविश्वासको कुरा दिएनौँ, हाम्रो नातिहरूलाई अन्धविश्वासको कुरा दिएनौँ।
कम्तीमा यति सङ्कल्प चाहिँ गर्न सक्नु पर्यो आजका अभिभावकहरूले।
रूढिवादी कुरा दिइरहेको छैन।
बच्चालाई कम्तीमा प्रश्न गर्न सिक, तर्क गर्न सिक, तथ्य र प्रमाण खोज, के किन र कसरी खोज, यति गराउन सक्ने हो भने पनि हाम्रा बच्चालाई नयाँ नयाँ खोज र अनुसन्धानमा अभिप्रेरित गर्ने त्यो वातावरण सिर्जना हुन सक्छ।
खोज।
यही त हो हाम्रो। र हामीले अब यो भौतिकवादी समाज नेपालको जुन कन्सेप्टका साथ चाहिँ अगाडि बढिराखेका छौँ र यो यसको आर्थिक पक्ष होला, हामी देशभरि चाहिँ विभिन्न चाहिँ तहबाट मान्छेहरू परिचालित हुनु परेको छ, कामकाजमा खटिनु परेको छ, भूगोलको कुराहरू होला, यो विचार र चाहिँ कार्यक्रमलाई निखार्ने कुराहरू होला, प्रविधिको कुराहरू होला। हामीले यो आर्थिक अवस्थालाई कसरी चाहिँ अगाडि बढाइराखेका छौँ? विगत 3 वर्षदेखि आर्थिक अवस्था कस्तो छ, कसरी चाहिँ हामीले यी गतिविधिहरू अगाडि बढाइराखेका छौँ?
हेर्नुहोस्, अहिले हामीले त्यस्तो कुनै धेरै रकम खर्च हुने केही काम पनि गरेको छैनौँ र भविष्यमा पनि त्यस्तो हाम्रो धेरै रकम हुने कुनै काम पनि हुँदैन। हामी आफू बदलिने कुरो हो, हामी आफ्नै घरमा बसेर बदलिरहेछौँ। अब रह्यो कुरो कि केही केही पैसाहरू खर्च हुन्छ, मान्छे आउने जाने ठाउँमा भेला भएपछि खाने बस्ने, जस्तै हामी राष्ट्रिय भेला गरेका थियौँ, अहिले सम्मेलन गर्न गइरहेछौँ। यस्तो काम कुराहरूमा हामी आफू आफू नै बेहोरेर काम गरिरहेछौँ। हामी प्रत्येकले लाग्ने खर्च आफै तिरिरहेको छौँ र यसरी हामी काम चलाइरहेका छौँ।
मैले यो विषय किन पनि यहाँ जोडेँ भने जसरी हामीले एउटा फरक समाजको परिकल्पना गर्न खोजिराखेका छौँ, यो त एउटा विचार दृष्टिकोणमा दर्शनमा आधारित विषय पनि भयो। जब यो यथास्थितिवादी समाज विरुद्ध हामी केही बोल्छौँ नि, विरुद्ध नै भनौँ न एक हिसाबले, यो नगर यो गरौँ भन्ने त विरुद्ध पनि हो नि। अनि त्यो समाजले फ्याट्ट के भन्छ भने यिनीहरू कतैबाट परिचालित छन्, यिनीहरू चाहिँ या सिआइएको पैसा खान्छन्, रको पैसा खान्छन् वा फिरिङ्गीहरूको पैसा खान्छन्, इसाईकरण गर्न खोजिरहेछन् समाजलाई, न यो मिलेर बसेको समाजलाई भड्काउन खोजिरहेछन्, यिनीहरू कतैबाट पैसा लिएर खाएर अनि चाहिँ यहाँ चाहिँ समाज भान्न आइरहेछन् भन्ने प्याट्ट यो कुरा आउँछ कि सर। यसलाई चिर्ने चाहिँ हाम्रो विश्वसनीय आधार के हो भने हामी आफै चाहिँ पकेटको खर्चबाट अगाडि बढिरहेछौँ। यही कुरा त हो तपाईँको।
यही हो।
यसको मतलब यसमा कसै कुनै पनि विदेशी दातृ निकाय वा कसैको फन्डिङ छैन यसमा।
छैन, कसैको छैन।
आज हामी त्यहाँ कार्यक्रममा पनि बस्यौँ, साथीहरूले मलाई अप्रत्यक्ष रूपमा जिज्ञासा राख्नुभएको थियो, कसरी चाहिँ चलेको छ, के हो कसो हो, यो प्रकारको जिज्ञासा राख्नुभएको थियो कि यो कतैबाट परिचालित पनि छैन, कसैको आर्थिक फन्डिङ पनि छैन। हामीले स्वतः स्फूर्त आफ्नो चाहिँ तलबबाट वा भत्ताबाट वा कोही चाहिँ शुभचिन्तकबाट लिएर काम गरिरहेको छौँ। यसरी चाहिँ हामीले कसरी समाजमा चाहिँ यो सांस्कृतिक क्रान्ति ल्याउनको निम्ति त आर्थिक जोहोको विषय पनि त रहला नि। आगामी दिनमा के सोच्नु भएको छ? आर्थिक यो समग्र चाहिँ हामीले एउटा समाजलाई बदलिने चाहिँ बदल्ने सोच राखिरहँदा यसलाई आर्थिक व्यवस्थापनको पाटो अलिक दीर्घकालीन रूपमा, जस्तो यही भित्र होल टाइमर भएर काम गर्ने मान्छेहरूको आफ्नै पारिवारिक आर्थिक समस्याको कुराहरू पनि होला, यसलाई उत्पादनसँग जोड्ने वा के छ, केही त्यस्तो हामीले रणनीति तय गरेका छौँ?
अब यो हाम्रो कस्तो छ भने हामी यसको लागि अहिलेसम्म आफ्नै आफ्नै खर्चमा हिँडिरहेका छौँ। यो हामी कुनै अब यसको छुट्टै फन्ड पनि केही हुँदैन। हामी सदस्यता पनि यसको 100 रुपियाँ छ जम्मा, त्यो पनि हामी दिन सक्नेको लागि हो, नदिन सक्नेहरूको लागि निःशुल्क सदस्यता छ। र हामी एउटा सामूहिक रूपमा केही कारोबार गर्ने भन्ने जुन कुराहरू छ, यो सामूहिक कारोबार गर्नपट्टि पनि हामी सोचिरहेका छौँ कि एउटा समूह मिलाएर हामी भौतिकवादीहरू मिलेर सहकार्य गरेर केही आर्थिक गरेर आर्थिक काममा लागेर पो यसलाई अगाडि बढाउन सकिन्छ कि भन्नेतर्फ पनि हामी सोचिरहेका छौँ। तर अहिलेसम्म हामी चाहिँ आफै आफै आफ्नो खर्चमा हिँडिरहेका छौँ र अहिलेसम्म राम्रै हाम्रो सबैतिरबाट शुभचिन्तकहरू साथीहरू सबैले चाहिँ एउटा इमान्दारीपूर्वक लागिरहेका छन् र हामी यहाँसम्म आइपुगेको छौँ। छोटो अवधिमा भनौँ न 25-26 वटा जिल्लामा 2-2.5 वर्षको अवधिमा हामी सङ्गठन गर्न सक्नु र देशका विभिन्न भागमा हामीलाई साथीहरूले आइदिनुहोस्, हामी पनि जोडिन चाहन्छौँ भन्ने भनिराख्नु भएछ। यो हाम्रो लागि निकै राम्रो कुरा हो र विज्ञान प्रविधि संसारमा कसलाई पो चाहिँदैन। यसमा धेरै पैसाको त्यस्तो जोहो गर्नु पर्दैन। यो कुनै क्रान्ति गर्नु छैन कि बन्दुक किन्नु पर्ला, कहाँबाट पैसा आउला। हामीले यसलाई तिलको तार पनि बनाउनु हुँदैन। हामीले आफ्नो आफूलाई परिवर्तन गर्नु छ, यसमा पैसाको के जरुरी छ? हामी वर्ष दिनमा पनि सम्मेलन गर्दैनौँ, 3 वर्षमा एकचोटि सम्मेलन गर्छौँ र त्यहाँ के खर्च हुन्छ? हामी बस्ने र खाने त हो। भनेपछि हामी यतिकै पनि त घुम्न जान्छौँ त खर्च हुँदैन। यो हिसाबले हामी अहिलेसम्म गरिरहेको छौँ। छुट्टै हामीले कुनै त्यसको फन्डिङ गरेको छैनौँ। अब रह्यो कुरो सरकारको, हामी सरकारसँग माग गरिरहेको छौँ कि अब हुने जनगणनामा धार्मिक कलुम जसरी छ, कुन धर्म मान्नुहुन्छ त्यसै गरी त्यहाँ एउटा कलुम थप्नुपर्छ, तपाईँ नास्तिक हो कि भौतिकवादी हो कि भन्ने पनि एउटा कलुम हुनुपर्छ। त्यहाँ हामीले हाम्रो मत जाहेर गर्न सक्नुपर्छ, त्यो हाम्रो ठाउँ पाउनुपर्छ। अहिले हामीले त्यहाँ नास्तिक लेखे पनि भौतिकवादी लेखे पनि अन्य धर्ममा लगेर हाम्रो सो गरिरहेको छ। यो कुरो ठिक होइन। हामी कुनै धर्म मान्दैनौँ, संसारको कुनै पनि धर्म मान्दैनौँ। हामी भौतिकवादी हो, विज्ञानवादी हो, मानववादी हो। त्यस कारणले त्यहाँ एउटा कलम थप्ने हामीले सरकारसँग त्यो माग पनि गर्छौँ। र हामी के भन्छौँ भने सरकारलाई जसरी तपाईँ कि त धर्ममा लगानी गर्न बन्द गर्नुहोस्, होइन भने तपाईँ धर्ममा लगानी गर्नुहुन्छ भने हामीलाई पनि बजेट छुट्याउनुहोस्। विज्ञानलाई पनि प्रचार प्रसार गर्नको लागि, भौतिकवादलाई पनि प्रचार प्रसार गर्नको लागि तपाईँले विज्ञान र प्रविधिको प्रचार प्रसारको लागि तपाईँले बजेट छुट्याउनुपर्छ। यो हाम्रो भविष्यको योजना हो। हामी सरकारलाई यस्तो भन्नेवाला छौँ।
मतलब हामी सरकारसँग पनि एउटा ढङ्गले वारपारको बहसमा चाहिँ जान जरुरी छ, सबै ढङ्गले।
एकदम छ, एकदम छ।
हामी बहसको अन्त्यतिरै छौँ। अब अन्तमा केही विषय छुट्यो भन्ने जस्तो लाग्छ तपाईँलाई? केही छ त्यस्तो राख्नै पर्ने?
त्यस्तो राख्नै पर्ने केही छुटेको छैन। अहिले म यति मात्रै भन्छु कि भौतिकवादी वा नास्तिक हामी मात्रै आज भयौँ भन्ने भ्रम नरहोस्। मानिस जबदेखि धर्मको कुरा गर्यो आस्तिकताको कुरा गर्यो, वास्तवमा त्योभन्दा अगाडि मान्छे नास्तिक नै थियो। नास्तिक हुनु भनेको के हो त? कुनै धर्म नमान्नु हो। त्यो बेला कुनै धर्मै थिएन,
3500 4000 वर्ष अगाडि त कुनै धर्मको विकासै भाग गरिएको थिएन।
कुनै धर्म नै थिएन। भनेपछि हामी सबै त नास्तिक थियौँ।
संस्कृति मान्छेले काम गर्दै गर्दा मानवीय सङ्घर्षको उपज हो भने धर्म त डर, त्रास वा शासकीय बुटबाट चाहिँ जबरजस्त थोपरिएको एउटा दमनको चाहिँ एउटा हतियार हो, यति त हो।
बस हो। त्यस कारणले
त्यसकारण संस्कृतिलाई समृद्ध गर्नुपर्छ, समयअनुकूल परिवर्तित गर्नुपर्छ, आफू आजको समयसँग साक्षात हुने गरी अगाडि बढ्नु पर्यो।
हो बस
तर धार्मिक अतिवादबाट, धार्मिक अन्धविश्वासबाट वा सबै खाले धर्मबाट हामी विमुख नहुँदासम्म, धर्मबाट मुक्त नहुँदासम्म मानवको मुक्ति जटिल छ। हाम्रो छलफलको डिस्कोर्स
धर्म भनेको कसैलाई पनि काम लाग्ने विषय होइन। तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, धर्ममा लागेका पुस्तौँ बिताएका पण्डितहरू, कथावाचकहरू, उसलाई तपाईँ सोध्नुहोस्, तपाईँ आफ्नो छोरालाई कथावाचक बनाउनुहुन्छ? उसले भन्छ बनाउँदिनँ। ऊ आफ्नो छोरालाई बोर्डिङमा पढाइरहेको छ।
हो, यो इन्ट्रेस्टिङ छ विषय।
पण्डितहरू जो पुरोहिताइ गरेर हिँडेको छ, उसको छोरालाई सोध्नुहोस्, तपाईँको छोरा पण्डिताइ गर्छ, तपाईँ उसलाई पण्डिताइ गर्ने पढाइराख्नु भएको छ? त होइन, ऊ बोर्डिङमा पढाइरहेको छ। किन उनीहरूले पनि बुझिसक्यो अब यो पेसा धेरै दिन चल्नेवाला छैन, यो पेसामा अब कुनै मान सम्मान रहेन, अब सबैको आँखा खुलिसक्यो, अब सबैले बुझिसक्यो कि यो पेसा ठगीको पेसा हो, कुनै स्वर्ग नर्क छैन र यो सबै हामीलाई ठगेर खाइरहेको छ। यो जति दिन छ त्यति दिन छ, त्योभन्दा पछाडि यसको भविष्य छैन। त्यसैले भविष्यमा समाजले पण्डित नै पाउँदैन, कहाँबाट ल्याउने?
न यो धर्मको अस्तित्व रहँदासम्म त विभिन्न चाहिँ अब पात्रहरू खडा गरिराख्ला नि त, समाजले उत्पादन गर्ने त भने अरू के भयो र?
तर यो सङ्कट आउँछ, एकदम सङ्कट आउनेवाला छ। किनभने जति जति मान्छे शिक्षित हुँदै जान्छ, जति जति मान्छे वैज्ञानिक चेतनाले अगाडि बढ्दै जान्छ, त्यति त्यति यसलाई छोड्दै जान्छ। अनि छोड्दै जानु भनेको उनको पेसा असुरक्षित हुँदै जाने हो। असुरक्षित पेसालाई आफ्नो सन्तानलाई कसैले पनि लगाउँदैन। यो हाम्रो वैज्ञानिक तर्क हो र हामी हेरिरहेका छौँ, समाजमै हेरिरहेका छौँ। त्यसैले हामीले के बुझ्नु पर्यो भने वास्तवमा सबैजना हामी वैज्ञानिक सोचको बन्न जरुरी छ। तपाईँले आफ्नो घर परिवारलाई सुखी र समृद्ध चाहनुहुन्छ भने तपाईँ बरु एक छाक कम खानुहोस्, तर आफ्नो बालबच्चालाई राम्रो शिक्षा दिनुहोस्, त्यसलाई पढाउनुहोस्। एक छाक कम खाएर मान्छे मर्दैन, तर
तर गलत विचारले उसको भविष्य बर्बाद हुन्छ।
तपाईँ पढाउनु भएन भने ऊ अन्धविश्वासमा फस्छ, रूढिवादमा फस्छ र उसको जीवन बर्बाद हुन्छ। यसले हामीले सबैको लागि विज्ञान र सबैको लागि मानवता, हामी संसारभरिका मानव एउटै हौँ। हामीभित्र कुनै वास्तवमा भन्ने हो भने सबै मान्छे नास्तिकै हो। यो मान्छेको भ्रम छ। नास्तिक भनेको के हो भने धर्मलाई नमान्ने हो। जति पनि यहाँ हिन्दूहरू छ, मुस्लिम धर्मलाई मान्या छ त उसले
मान्दैन।
त मुस्लिम धर्मलाई नमान्नु भनेको नास्तिक हुनु हो त। मुसलमानले के भन्छ? संसारमा जति इस्लाम बाहेक मान्छे छ त्यो सबै काफिर छ। काफिर भनेको नास्तिक, पापी। त्यसै गरी हिन्दूहरूले के भन्छ? जसले वेदलाई मान्दैन, वेद निन्दकौ नास्तिक, जसले वेदको निन्दा गर्छ ती सबै नास्तिक हुन्। भनेपछि न बुद्धले वेद मान्यो, न महावीरले वेद मान्यो, न तपाईँको चाहिँ अब इस्लामले वेद मान्छ, न इसाईले वेद मान्छ, त्यो यो सबै त नास्तिकै हो। भनेपछि सबै संसारका मानिसहरू जो धर्ममा छन् उनीहरू अब 99% नास्तिक हुन्। किनभने संसारमा धेरै धर्म छ, तर ऊ एउटा धर्म आफ्नो मात्रै मान्छ, त 99लाई मान्दैन, एउटालाई मान्छ। भने 99% ऊ नास्तिक हो, 1% आस्तिक हो। भौतिकवादीहरू 100को 100 मान्दैन, ऊ 100% नास्तिक हो, ऊ कुनैलाई पनि मान्दैन।
यति त 1%को त फरक छ नास्तिक र आस्तिकमा, वैचारिक हिसाबले हेर्ने हो भने। त्यस कारणले हामी के बुझौँ भने आस्तिक नास्तिक कुनै तपाईँको झगडा गर्ने, शत्रुता गर्ने, हेला गर्ने, अपमान गर्ने यो विषय होइन। यो संसारलाई हेर्ने, बुझ्ने, विश्लेषण गर्ने, व्याख्या गर्ने र फेर्ने एउटा दृष्टिकोणको कुरा हो। संसारलाई कसरी हेर्ने त, संसारलाई कसरी बुझ्ने त, यो एउटा विचार जुन छ त्यो विचार नै एक खालको विचार हो जसलाई हामी आस्तिक भन्छौँ, अर्को खालको विचार हो जसलाई हामी नास्तिक भन्छौँ, अर्थात् भौतिकवादी भन्छौँ, अध्यात्मवादी भन्छौँ। यति हो कुरा।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।